आज म तपाईँलाई एउटा गजबको कुरा भन्न चाहन्छु। एउटा बहिनीले चर्चमा आएर आफ्नो पास्टरलाई भनेछ, म त अब यो चर्चमा आउँदिनँ क्या, अर्को हप्तादेखि म अर्कै चर्चमा जान्छु, उहाँले भन्नुभएछ। पास्टरले भन्नुभएछ, किन नि बहिनी, यो चर्चमा नि पास्टरज्यू कोही फोन हेरिरहेको छ, कोही नानीसित कुरा गरिरहेको छ, कोही आपसमा गफ गरिरहेको छ, कोही मास्तिर हेरिरहेको छ, कोही सुतिरहेको छ, यस्तो पनि चर्च हुन्छ? म अर्को हप्तादेखि आउँदिनँ। पास्टरले भनेछ, बहिनी एउटा कुरा गरौँ है, अर्को हप्ता तपाईँ चर्चमा आउनुहोला अनि तपाईँलाई म सानो काम दिन्छु, त्यसपछि फैसला गर्नुहोला कि यो चर्चमा आउने कि नआउने। त्यो बहिनीले भनेछ, हुन्छ त्यसो भए म अर्को हप्ता चर्चमा आउँछु। चर्चमा आउनुभएछ, पास्टरले एक गिलास पानी दिनुभएछ उहाँलाई। ल अब जब चर्च सुरु हुन्छ तपाईँले के गर्ने भनेदेखि यो पानीलाई चाहिँ चर्चको वरिपरि घुमाउने है, वरिपरि घुमाउने, अनि एक थोपा पनि यो पानीलाई चाहिँ बाहिर जान नदिने, पानी चाहिँ ननिक्लोस्। एकदमै तपाईँले त्यो काम गर्नुभयो भनेदेखि त्यसपछि फैसला गर्नुहोस् चर्चमा आउने कि नआउने। उहाँले भन्नुभएछ हुन्छ। पास्टरले ग्लास दिनुभएछ अनि त्यो केटीलाई भनेछ, ल अब मैले जे भनेको छु तपाईँ गर्नुहोस्। अनि त्यो केटी गएछ र विभिन्न सोचहरूलाई पर सारेर उसले चाहिँ त्यो पानी नछचल्कियोस् भनेर पुरा चर्चमा 2-3 चक्कर लगाएछ। त्यसपछि पास्टरलाई भनेछ कि मैले तपाईँ काम गरेँ, पानी पनि छचल्किएन। पास्टरले भन्नुभएछ, के तिमीले कसैले कुरा गरेको देख्यौ? देखिनँ, कहाँ, मेरो ध्यान त पानीमा थियो नि। कसैले मोबाइल फोन हेरेको देख्यौ? कहाँ देखेँ, पानी मैले हेरिरहेको थिएँ नि त नपुगोस् भनेर। कोही सुतिरहेको देख्यौ? अह देखेँ। के देख्यौ तिमीले? मैले केही पनि देखिनँ, मेरो ध्यान चाहिँ पानी नफोकोस् भनिकन त्यति मात्र थियो। पास्टर बुवाले भनेछ, जब तिमी चर्च आउँछौ तिम्रो ध्यान प्रभुमा छ भने, तिम्रो ध्यान आराधना स्तुतिमा छ भने, तिम्रो ध्यान वचनमा छ भनेदेखि तिमीलाई अरू कुरै कुराको वास्ता हुँदैन। कोही बोलोस्, मोबाइल फोन हेरोस्, एकाअर्कासँग बातचित गरोस्, नानीहरूसँग खेलोस् या कुनै किताब पढोस्, तिमीलाई कुनै प्रकारको प्रभाव गर्ने छैन, किनकि तिमीले चाहिँ के गर्छौ, आफ्नो ध्यान प्रभुमा राख्छौ। मेरो भाइ बहिनीहरू, धेरैचोटि हामीहरू विभिन्न बहाना गरिकन चर्चमा जान मन पराउँदैनौँ। विभिन्न बहाना हुन्छ, यो त यति मात्र हो, अरू पनि धेरै बहाना छ। पास्टरले मलाई जय मसीह भनेन, पास्टरको श्रीमतीले मलाई मन पराउँदैन, युथ मिटिङ राम्रोसँग चल्दैन। तर तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि जब तपाईँ आइतबारको दिनमा या शनिबारको दिनमा चर्च जानुहुन्छ, तपाईँको ध्यान चाहिँ खालि प्रभुमा हुनुपर्छ। अनि जब प्रभुमा हुनुपर्छ भनेको भन्दैछु, यसको मतलब के भनेदेखि आज म यो चर्चबाट केही आशिष पाउन सक्छु, आज म कसैलाई आशिष दिन सक्छु, आज म आशिषित भएर जान सक्छु, अनि अरूको जीवनमा शान्ति आशिषको कुराहरू म भन्न सक्छु। र त्यस प्रकारले तपाईँले सोच्नुहुन्छ भनेदेखि तपाईँलाई धेरै नै फाइदा हुन्छ। याद गर्नुहोस्, चर्चमा कसले के गर्दैछ, कसले के भन्दैछ, कसले कुन चाहिँ खालको खिचडी पकाउँदैछ, त्यतातिर तपाईँको ध्यान होइन। तपाईँको ध्यान चाहिँ प्रभुको वचन, तपाईँको आराधना स्तुति अनि परमेश्वरमा ध्यान गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष दिउन्। आमेन।